मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।
कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि हामी अध्यक्षताको आसन ग्रहण जरुरी हुन्छ र त्यसै गरी आजको यस सातौं वार्षिक साधारण सभामा अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि ग्रामीण महिला उत्सुकता विकास मञ्च फरवार्डबाट प्रतिनिधित्व हुने भएर आउनुभएका अध्यक्षज्यू श्री भगवती चौधरीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस फरवार्ड कम्युनिटी माइक्रोफाइनान्स वित्तीय संस्था लाई चाहिँ अगाडि बढाउने, त्यसमा पनि माउको रूपमा जो यो फरवार्ड कम्युनिटी माइक्रोफाइनान्स वित्तीय संस्थालाई अगाडि बढाउनको लागि ग्रामीण महिला उत्सुकता विकास मञ्च जुन थियो र त्यो विकास मञ्चको संस्थापक प्रमुख कार्यकारी अधिकृत श्री दिनेश चौधरीको स्मृतिमा र ज्ञात अज्ञात शहीदहरूको नाममा 1 मिनट मौन धारण गर्नको लागि यहाँ उपस्थित यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ यथास्थानमा उभिएर 1 मिनेट मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साधारण सभामा उपस्थित महानुभावहरूमाझ स्वागत मन्तव्य तथा संक्षिप्त कार्यप्रगतिबारे प्रकाश पारिदिन हुनका लागि यसै वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री आशनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमा हाम्रो संस्था आज हामी सातौं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ र यो सातौं वार्षिक साधारण सभामा हामीले अब 2075-76 मा गरेका कामहरू र त्यसका अनुमोदनका पाटो त छँदैछन्, तर पनि हामीले सरसर्ती हेर्दा हामीले हाम्रो संस्था फरवार्ड कमिटी माइक्रोफाइनान्स वित्तीय संस्था यसरी हेर्दा हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा 2069 सालमा दर्ता गरेर नेपाल राष्ट्र ब्याङ्कबाट 2069 साल चैत्र 6 गतेका दिन नेपाल अधिराज्यभरि काम गर्न पाउने वित्तीय संस्थाका रूपमा डी क्लास ब्याङ्कका रूपमा हामी नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति पाएको थियौँ र त्यसअनुसार हामीले 2070 सालबाट ग्रामीण महिला उत्सुकता विकास मञ्चमा रहेका सम्पूर्ण माइक्रो फाइनेन्सको कारोबारलाई हामीले अब यो फरवार्ड कम्युनिटीमा सारेर 2070 सालबाट हामीले माइक्रो फाइनेन्सका काम गरिरहेको सबै यहाँ उपस्थित सदस्य दिदीबहिनीहरूले सम्पूर्णलाई अब थाहा अवगत भएकै कुरा छन्। आज हामीसँग हाम्रा ग्राहक सदस्य दिदीबहिनीहरू 2,50,000 जति त्योभन्दा बढी ग्राहक सदस्य दिदीबहिनीहरू आबद्ध हुनुहुन्छन् र उहाँहरू फरवार्ड कमिटी माइक्रो फाइनेन्ससँग बचत तथा ऋणका कारोबार, रेमिटान्सका कारोबार, इन्सुरेन्सको कारोबार गरिराख्नु भएको छ, जसबाट हामीले यो फरवार्ड कमिटी माइक्रो फाइनेन्सले आफूले यो नेपाल अधिराज्यभरि एउटा पहिचान, माइक्रो फाइनेन्सको जगतमा एउटा पहिचान छोड्न यहाँहरूको सहयोग हामीले पाएका छौँ। यस वर्ष 2075-76 को हाम्रो असारसम्मको हामीले सरस्वती प्रगति हेर्दा हामीसँग भएका टोटल सेभिङ ग्राहक सदस्य दिदीबहिनीहरूसँगबाट यो फरवार्ड कमिटी माइक्रो फाइनेन्सले सेभिङ गरेका 4 अर्ब 72 करोड रुपियाँ हामीले यहाँहरूबाट सेभिङ पाएका छौँ भन्ने यो संस्थाले 2000 असारसम्ममा 10 अर्ब 20 करोड रुपियाँ हामी लगानी गर्न सफल भएका छौँ, जसबाट हामीले 1 अरब 75 करोड रुपियाँ हामी आम्दानी गर्न सफल भएका थियौँ भन्ने, जसमा हाम्रो अब बचतको ब्याज, ऋणको ब्याज र अन्य सबै खर्चहरू गरेर हाम्रो 1 अरब 27 करोड रुपियाँ हाम्रो खर्च भएको थियो भन्ने र अन्य विभिन्न इन्कम पनि विभिन्न शीर्षकहरूमा हामीले जुन इन्कम गरेका थियौँ 47 करोड 67 लाख भएका थियो भने त्यसै गरी हामीले अब नेट इन्कममा हामीले 47 करोड 68 लाख रुपियाँ हामीले खुद नाफा चाहिँ गरेका थियौँ, जसबाट हाम्रो कर्मचारीहरूको बोनस, ट्याक्स इत्यादि तिर्नुपर्ने, जसमध्ये हामीले 75-76 को आर्थिक वर्षमा 13 करोड 49 लाख रुपियाँ हामीले राज्यलाई ट्याक्स तिरेका छौँ। सरकारलाई हामीले हाम्रो अब त्यही मलाई लाग्छ त्यही ट्याक्सबाट नै हाम्रो सरकारका विभिन्न तहहरूमा अब पैसाहरू जान्छ। अहिले त हामीले स्थानीय सरकार हेरेका छौँ, स्थानीय सरकारमा पनि गाउँपालिका नगरपालिकाहरूमा पनि सरकारले थुप्रै अनुदानहरू पठाउँछ विकासका काम गर्न, विविध काम गर्न। मलाई लाग्छ यिनै ट्याक्सको पैसाहरूको माध्यमबाट चलेका छन् र यो ट्याक्स पैसा तिर्न, राज्यलाई ट्याक्स तिर्न मलाई लाग्छ फरवार्ड कमिटी माइक्रो फाइनान्स वित्तीय संस्थाले मात्रै होइन, यो समग्र दिदीबहिनी यहाँ जति पनि सदस्यहरू हुनुहुन्छ सेयर सदस्य होस् या ग्राहक सदस्य होस्, सबैले यो ट्याक्स हामी तिरेको छौँ। सरकारलाई केही न केही हामीले अब पे गर्ने सक्ने भएका छौँ। र यसरी 2075-76 मा हाम्रो कुल नाफा 30 करोड 14 लाख जति हाम्रो कुल नाफा भएको अवस्था छन् भन्ने अब अहिले आएर हामी लगभग यो पाँचौँ महिना बिताएर छैठौँ महिनाको अन्तिम दिनमा हामी 2076-77 को अन्तिम यो छैठौँ महिनाको अन्तिम क्षणमा आएका छौँ। तर 2000 मङ्सिरसम्मको हाम्रो सामान्य प्रगतिमा हाम्रो केही सेभिङतिर पनि हाम्रो अहिले 5 अरब जति सेभिङ सदस्य दिदीबहिनी दाजुभाइहरूको सेभिङ पुगेका छ भने हाम्रो लगानीमा हाम्रो 10 अर्ब 61 करोड भएका छन्। मलाई लाग्छ यो आर्थिक वर्षमा हुन त नराम्रो प्रगति त पक्कै छैनन्, ठिकठिकैको प्रगति छ, तर जुन रूपमा हुनुपर्ने आफैलाई वास्तवमा एक किसिम प्रतिबद्ध भएर लाग्यो भन्ने हामीले सोचेका जुन रिजल्ट छ पक्कै आउँछ। यो मान्छेले नै गर्ने काम हो, मान्छे बाहेक अरूले गर्ने होइन। तसर्थ हामी समग्र पनि साथीहरू प्रतिबद्ध छौँ, त्यो अनुसारको अब गर्ने नै छौँ। तर अहिलेको वातावरणले पनि एक किसिमको हामीलाई समस्यामा पक्कै पारेको छ। वातावरण पनि त्यति अनुकूल नभएको अवस्था छन्। तर पनि हामी समग्र हाम्रा टिमले एउटा योजना बनाएका छन्, एउटा सङ्कल्प लिएका छन् र त्यसअनुसार हामीले यस संस्थालाई प्रगतिको बाटोमा अगाडि बढाउने नै छौँ भन्दै पुनः म अन्तमा सम्पूर्ण हाम्रा यस फरवार्ड कम्युनिटी माइक्रोफाइनेन्सका अध्यक्षजी, सञ्चालक समितिका साथीहरू र ड्यासमा आसीन अतिथिज्यूहरू र सेयर होल्डर साथीहरू, ग्राहक सदस्यज्यूहरू, हाम्रा सम्पूर्ण कर्मचारी साथीहरूमा पुनः म यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद है।
अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउनको लागि वासुदेव गौतमज्यूलाई छोटो मिठो मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फरवार्ड धेरै तपाईँ हाम्रो मुटुको ढुकढुकी हो भन्दा फरक नपर्ला। म पनि 55-56 सालदेखि यो संस्थाका अहिलेकै भनौँ, अब भगवतीजी भनौँ, दिनेश सर भनौँ, सँगसँगै धेरै सहकार्यहरू गरियो र दिनेश सर अहिले हामीसँग हुनुहुन्न। उहाँले जुन रोपेको बिरुवा अहिले यसरी फुलेर गइरहेको छ, पक्कै पनि जहाँ भए पनि उहाँले यसलाई हामीलाई आशीर्वाद दिइरहनु भएको छ भन्ने मैले सम्झेको छु र उहाँप्रति म श्रद्धा सुमन पनि अर्पण गर्दछु। र उहाँले छोडेर गएको यो जुन संस्था छ त्यसलाई यसरी फुलाउन फलाउनमा हाम्रो भगवती बहिनी लगायत सञ्चालक साथीहरू सबैको रूपमा प्रस्तुत हुनुपर्छ। अगाडि बढ्न नसक्ने कुरै छैन। इमान्दार भएर लगनशील भएर लाग्यो भने पक्कै पनि संस्थाले मूर्त रूप लिनेछ। तपाईँ हामी 56-57 जना प्रोमोटरबाट सुरु गरिएको संस्था अहिले झन्डै 2100 भन्नुभयो कि कति भन्नुभयो कि 26,000मा पुगेको छौँ हामी। र भोलिको दिनमा यो संस्थाको उन्नति प्रगतिको शुभकामना साथ मलाई पनि निम्ता गरेर यहाँ आएर दुई शब्द जुन बोल्ने मौका दिनुभयो त्यसको लागि आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
2059 सालमा हामी नेपाल राष्ट्र बैङ्कबाट वित्तीय मध्यस्थताको इजाजत पत्र लिएका थियौँ। त्यसै गरी 69 सालमा हामी ग्रामीण फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्सलाई ग्रामीण महिला आवश्यकता विकास मञ्चले हामी हस्तान्तरण गऱ्यौँ। त्यसै गरी हामी 20वटा जिल्ला र 56वटा शाखा 1 लाख सदस्य परिवार हामी जुन कमिटीलाई हस्तान्तरण गऱ्यौँ। आज हामी यस्तो रिपोर्ट हेर्दाखेरि अति नै खुसी लागेको छ, जसमा कार्यक्रम सञ्चालन भएको जिल्ला 39वटा यहाँ रहेको छ। त्यसै गरी कुल कर्मचारी सङ्ख्या 744 जना हामीले हेर्न पायौँ र शाखा कार्यालय 141, सम्पर्क कार्यालय एकवटा। त्यसै गरी यहाँ हामी अहिले सदस्य सङ्ख्या 2052 हामीले यहाँ हेर्न पायौँ ग्रामीण महिला आवश्यकता विकास मञ्च। त्यसै गरी यहाँ बचत र लगानी अहिले लाखौँ करोडौँमा हामी यहाँ रिपोर्टमा हेर्न पाएको छौँ।
जस्तै अब जतिखेर हामी सुरु गऱ्यौँ यो संस्था त्यतिखेर हामी 1000 देखि लगानी, त्यो पनि धेरै मुस्किलले लगानी गर्न हामी गर्थ्यौँ पैसा नभएर। अहिले हामी बिना धितो 3 लाख यहाँ बिना जवानी रिपोर्टमा देखेका छौँ। त्यसै गरी धितोमा 7 लाख। हामी माउ भएको हुनाले हामी जसलाई हामी सम्पत्ति हस्तान्तरण गर्छौँ त्यो माउले जहिले पनि सबैको मुखमा हाँसो र मुस्कान हेरेको के भन्छ हेर्न चाहन्छ।
यस वित्तीय संस्थाको पूर्व सञ्चालक श्री सत्यनारायण चौधरीज्यूलाई पनि छोटो मिठो मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
म सर्वप्रथम तपाईहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो देशले अन्तर्राष्ट्रिय कतिपय सन्धि सम्झौताहरूमा हस्तान्तरण गरेको छ। हामी सबैलाई थाहा छ, अहिले हामी एउटा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ राष्ट्रको रूपमा हामीले पनि संयुक्त राष्ट्र सङ्घमा हस्ताक्षरण गरेका छौँ र त्यो अनुरूप नै 2016 देखि लिएर 2030 सम्ममा सन् करिब 15 वर्षभित्रमा चाहिँ केही प्रतिबद्धताहरू व्यक्त गरेको छ विश्वको लागि र हाम्रो देशको लागि। र त्यही अनुरूप नै हामी विभिन्न वित्तीय संस्थाहरू, विभिन्न किसिमका बैंकिङ क्षेत्रमा लागेका महानुभावहरू र हाम्रो यो वित्तीय संस्था मार्फत त्यो सहस्राब्दी दिगो विकासको लक्ष्य जुन छ त्यसलाई पार गर्नको लागि त्यो अभियानको रूपमा हामी एउटा राष्ट्रको एउटा ठुलो योगदानको रूपमा हामी अभियन्ताको रूपमा पनि छौँ। गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामी त्यो सहस्राब्दी दिगो लक्ष्यलाई पुरा गर्ने हिसाबले अहिले गरिबीका रेखामुनि रहेको करिब 21.6% जुन गरिबीको रेखामुनि रहेको छ नेपाली जनताहरू, त्यसलाई हामीले न्यूनीकरण गर्नुपर्ने अवस्था देखिन्छ। हालाकि वार्षिक हाम्रो आयलाई हेर्दाखेरि तुलनात्मक रूपमा पहिलेको भन्दा चाहिँ प्रति आयको रूपमा चाहिँ हामीले वृद्धि गरेका छौँ। हाम्रो करिब करिब विगतमा चाहिँ $700 चाहिँ प्रति व्यक्तित्व आय थियो भने अहिले चाहिँ करिब करिब हामी 850 प्रति व्यक्ति डलरमा चाहिँ अगाडि बढेका छौँ। त्यो सँगसँगै गरिबी र असमानताका कुराहरू पनि छन्, अनि त्यसरी भोकमरीलाई न्यूनीकरण गर्ने कुराहरू छन्, अनि लैङ्गिक जुन विभेदहरू छन् त्यसलाई पनि हामीले चाहिँ अन्त्य गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरूलाई जोडेर हेर्दाखेरि हामी एकातर्फ चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ रूपान्तरण गर्ने पाटो र एउटा सद्भाव कायम गर्ने छँदैछ, तथापि पनि हामीले यो पाटोलाई पनि यसरी हाम्रो वित्तीय संस्था मार्फतद्वारा चाहिँ एउटा सन्देशको रूपमा चाहिँ राष्ट्रले पनि बुझ्नुपर्छ र त्यो किसिमको चाहिँ हामी भावना र त्यो किसिमको योगदान छ भन्ने किसिमको एउटा चित्रित गर्नुपर्ने यस्ता खाले वित्तीय संस्थाहरूको आवश्यक छ।
छलफल गरिने विषयहरूतिर हामी अब केन्द्रित हुन गइरहेका छौँ र यसै सन्दर्भमा साधारण सभामा हामीले सबैभन्दा पहिला अध्यक्षज्यूले सभा समक्ष प्रस्तुत गर्ने राख्ने सभाको प्रतिवेदन हुन्छ र त्यस प्रतिवेदनसहित यस सभालाई सम्बोधन गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इतिहास, वर्तमान र भविष्य कहिले पनि छोड्नु हुँदैन संस्थागतलाई। त्यही भएर संस्था कति उकालो ओह्रालो, कति उसमा पिक पिरियडमा जान्छ भनेर यसको इतिहासहरू पनि जहिले पनि वार्षिक यो प्रतिवेदनभित्र पनि अटाएर त्यसरी जानुपर्छ, हेरिनुपर्छ, झल्किनुपर्छ। र यो दिदीबहिनीहरूले मेरो 1% त होइन अथवा 5.5% होइन, कम्तीमा 0.05% मेरो पनि लगानी छ है दिदीबहिनी, किन हामी पनि यसमा बचत गरेका छौँ, ऋण लिएर ब्याज तिरेका छौँ। हाम्रो पनि ट्याक्स यदि राज्यलाई फरवार्डले 15 करोड ट्याक्स तिर्छ भने हाम्रो ट्याक्स पनि त्यहाँ तिरेको छ। भोलि पर्सि तपाईँलाई सेवा सुरक्षा राज्यले दिएन, कसैले गरेन भने त्यो तपाईँ धकफुकाएर बोल्न सक्नु पर्यो नि त। गरिबी न्यूनीकरणको लागि हामी यो आर्थिक कारोबारमा लागेको, लघुवित्तमा लागेको।
लघुवित्तमा लागेको र दिदीबहिनीहरूको पुँजीहरू छरिएर रहेको पुँजीहरूलाई सङ्गठित गर्ने भनेर तपाईँ 52-53 सालदेखि लागेको दिदीबहिनीहरू छरिएर रहेको पुँजीलाई व्यवस्थित गरेर तपाईँहरूलाई एउटा उद्यमशीलता बनाइदियो अथवा कृषिमै राम्रो व्यवसाय गर्नुभयो भने एउटा तपाईँकै घरमा सानो सम्पत्ति जोडेर तपाईँको छोराछोरी राम्रो पढाउनु, मुस्कुराउने खालको बनाउनुहोस् भनेर त्यो खालको गराउनको लागि नै यो संस्था खोलिएको उद्देश्य। धनी महानुभावहरू, अब 2075-76 साल भनेको अहिले सातौं वर्ष हामी पार गरेर यो फरवार्ड कम्युनिटीले 10 वर्ष जति एनजिओमा 59देखि 69सम्म यसले 10 वर्ष वित्तीय मध्यस्थता अन्तर्गत त्यही लघुवित्त कार्यक्रमलाई सञ्चालन गर्यो। त्यसपछि 96,000 र 1.75 अर्ब र यति चाहिँ तिनवटा संस्थाको स्ट्रक्चरमा आएर त्यो त्यसरी चाहिँ त्यसलाई चाहिँ हस्तान्तरण गरेको अवस्था नयाँ संस्थाको रूपमा फरवार्ड कम्युनिटी माइक्रो फाइनान्स भनेर यो देशव्यापी रूपमा काम गर्ने जुन अहिले हामी 39वटा जिल्लामा हामीसँग 744 स्थायी कर्मचारी त्यो भनेको हो र 149 भनेको झन्डै 150 कर्मचारीहरू ऊ पनि छन् तपाईँको प्रशिक्षार्थी जस्तै अथवा नयाँ गर्दाखेरि झन्डै 900 कर्मचारी भएर अहिले काम गर्दै हुनुहुन्छ। अनि यो सँगसँगै गर्दाखेरि म अलिकति थोरै यो संस्थाको 74-75 र 75-76मा जुन प्रोग्रेस राखिएको छ, अहिलेसम्मको चुक्ता पुँजी आजको यो साधारण सभाले अनुमोदन भए पश्चात यो हाम्रो 50 करोड 4 लाख जति हुन्छ। पहिलेको चुक्ता पुँजी जारी पुँजी भनेको त्यस बेला चाहिँ 7 करोडको थियो, 7 करोड भनौँ न चुक्ता पुँजी थियो, जारी गरेको थियो 10 करोड। 10 करोडभित्र यो राष्ट्रिय स्तरको संस्था बनाउने थियो भने त्यसै 10 करोडलाई चाहिँ के अरे 7 करोड मात्रै चुक्ता गरिएको अवस्था, 30% सर्वसाधारण सेयर त्यो बेला खोलेको थिएन। हाम्रो दुईजना बोर्ड मेम्बर बलराम चौधरी र जगतजङ जीसीहरू 30% सेयर होल्डिङ जो चाहिँ पब्लिकबाट सर्वसाधारणले किन्न पाउनेबाट इस्यु भयो, उहाँहरूले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसबाट 3 करोड पैसा बाँकी रहेको थियो, 7 करोड चाहिँ संस्थापकहरूले त्यस बेला लगानी गरेको अवस्थाले गर्दाखेरि अहिले त्यही 7 करोडबाट 50 करोड चुक्ता पुँजी पुगेको छ। जो चाहिँ केही गर्न चाहन्छ तर उसको हातमा पुँजी छैन, केही खुन्जी गर्छु म गरी खान खोज्छु तर मसँग पुँजी छैन भन्दै धनीलाई ऋण दिनको लागि सबै तयार हुन्छ। धनीलाई ऋण दिनको लागि एक फोन गरिदियो भने धितो नराखी पनि ल भट्टाभट उसको फाइल हेर्छ, क्राइटेरियाहरू यस्तो यस्तो फटाफट स्वीकृत। तर गरिबलाई ऋण दिनको लागि अथवा न्यून आय भएको व्यक्तिले फाइल पेस गर्दा निकै केरकार, अनि तपाईँको ग्यारेन्टर के, तपाईँको धितो के, तपाईँको ऊ के भनेर अनेक आउँछ त्यसरी। त्यसकारण त्यस्तोको लागि दूर दराजमा बिना धितो र केही अलिकति धितो छ, हामीसँग सम्पत्ति छ, अझ राम्रो व्यवसाय गर्न चाहन्छु, उद्यमी बन्न चाहन्छु, हाम्रो कृषि छ, खेती छ, त्यो खेतीलाई म व्यावसायिक रूपले गर्न चाहन्छु भनेर तपाईँहरू सम्पूर्ण परिवारको सदस्य लागेर भए पनि म यो व्यवसायलाई, मेरो कृषिलाई राम्रो बनाउन चाहन्छु भने त्यस्तो चाहनेहरूलाई अझ दूरदराजसम्म सबैको घर दैलोमा पुँजी पुर्याइदिने सहज काम जुन गर्दै गर्नुभएको छ त्यो सबैलाई चाहिँ आभार अथवा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा दिदी बहिनीहरूलाई तपाईँहरूले पनि यो संस्थालाई बढाउनु भएको छ, तपाईँको पनि योगदान छ। मैले भने नि जोसुकैलाई पनि तपाईँ छाती फुकाएर भन्न सक्नुहुन्छ, एउटा पोलिटिसियनलाई एउटा राजनीतिक अरूले धेरै उछाट्यो भने मैले तिरेको ट्याक्सबाट तिमीहरू तलब खान्छ भन्न सक्छौ। त्यसकारण त्यो हक तपाईँहरूले राख्नुहुन्छ। त्यसकारण तपाईँहरूको पनि ठुलो योगदान रहेको छ यहाँसम्म पुर्याउन र तपाईँहरूले पनि सेवा सुविधा लिनु भएको छ र अझ लिनुहुन्छ भन्ने आशा गर्दै सम्पूर्ण सञ्चालक, सबै सञ्चालकज्यूहरूलाई र उपस्थित बैङ्क तथा वित्तीय संस्था र सङ्घ संस्था, पत्रकार लगायत सुरक्षाकर्मी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूद्वारा प्रस्तुत गरिएको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदनलाई पारित गरिदिनको लागि सभा समक्ष अनुरोध गर्दछु।
यस संस्थाको सातौं वार्षिक साधारण सभा सभ्य र भव्यताका साथ सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, अहोरात्र बिहान सबेरैदेखि बेलुका अबेरसम्म खटिने कर्मचारी मित्रहरू, लगानीमा धैर्यताका साथ हेरिदिनु हुने शेयरधनीज्यूहरू, कर्मचारी कार्यकारी प्रमुखज्यू, प्रमुखज्यू, सञ्चालकज्यूहरू, नेपाल राष्ट्र ब्याङ्क र प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भई यस संस्थाको हितमा सहयोग पुर्याउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा फेरि पनि यहाँहरूलाई उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।